करण कार्की भन्दा सबैले चिन्छन्। म 14 गते बिहान उठेर चाहिँ गाई दुनी, मोही पार्ने, खानासाना बनाउने गरी बाबु छोरोले चाहिँ पारिपट्टि बाख्रा लगेर चरायो।
24 गते भन्नु न।
24 गते अनि 11 बजेपछि खाना खान आउनु बाबु भनी, तपाईँ खानुस् बुबा खानुस्, बाख्रा चरिराख भन्यो बाबुले। अनि ल भनी मैले अलिकता खाएर म गोठामा झरेँ। बाबु आएछ, ढलानमा सुतिरहेछ। मम्मी चाहिँ आएर चाहिँ खाना दिछे 12:30 बजीतिर। अनि खाना खाएर ढलानमा खुत्रुक उक्लेपछि ऊ पनि मकै लिएर बेसी झरिहाली, बस्तुलाई पिठो थिएन, पाहुना लाउन गएको, अब आएर गाली गर्नुहुन्छ भने ऊ पनि दौडिहाली। छोरो कहाँ गयो, के गर्यो, कसले के गर्यो। अब हामी खेतामा कोही कोही आमा चाहिँ मकै लिएर गयो मेसिनमा। यही मामले 24 गतेबाट 2 बजेबाट देख्न पाइएन छोरालाई कसैले पनि। अपहरणै गरेर आगो लाएरै मार्न पनि केही पनि जाँटो नि खाँदैन थियो, जात्रा मात्र गएर झगडा नि गर्दैन थियो। आज मेरो बुढेसकालको सहारा खोस्यो राक्षसले। अब के गर्ने, कसरी पत्ता लाउने, पत्ता लगाइदिएदेखि हुन्थ्यो। अब सानो छोरो छ अर्को, बाँच्ने उपाय नै हराइसक्यो। अब यहाँ घरबाट तेरो ढलानमा उक्लेको छोरो कहाँ गयो, कसले खायो त, चिलले चल्लो जस्तो लग्यो त भन्छन् सबैजना। तिमीहरूले चाहिँ लाई थाहा हुनुपर्छ भन्छन्। हामी खेतामा एउटा एउटा त मेलमा गयो, अनि कसरी थाहा हुनु र? यही हो मैले भन्ने।
हजुर खेतमा जानुभयो, उहाँ मेलमा जानुभएको थियो।
छोरालाई खाना खानिदिएर माथितिर ऊ उक्लेपछि मकै सकै धान जम्मा गरेर ऊ मेलमा गयो। बेलुका आउँदाखेरि छोरो छैन। अनि खाना खान बोलाउनु पऱ्यो नानी भनी फोन गरी फोन लाग्दैन, यताउति बुझियो। अब छोरो माथि गएर टिभी हेरिरह होला, आउँछ 10-11 बजी सधैँ आउने, खान्छ बस्छ भन्यो। ज्वरो चाहिँ खाइयो सुत्यो, आएन। अनि भोलिपल्टबाट खोजी गर्न थाल्दाखेरि यताउति सबै इष्टमित्र ऊ हिँड्ने ड्राइभरहरू सारा खोज्दै हिँड्दा फेला नपरेपछि।
यो गाडी लाइनमा हिँड्नुहुन्थ्यो?
हजुर।
त्यो हुँदा झगडाहरू भए कोहीसँग रेसिपीहरू थियो?
अब एक डेढ वर्ष अगाडि त थियो।
के भएको थियो त्यतिखेर?
डेढ वर्ष अगाडि त झगडा पऱ्यो भनेर आएको थियो, भागेर राति पनि आइपुगेको थियो 12 बजी राति। त्यहाँभन्दा यता थिएन केही पनि थिएन।
कहाँबाट बुवा झगडा भएर आएको भनेको चाहिँ?
खैरघारीदेखि भागेर आएको भन्थ्यो, 12 बजी राति आइपुगेको थियो डेढ वर्ष अगाडि चाहिँ।
ए।
त्यो तल चाहिँ
खैरघारी भनेको?
तल क्या कान्तिपुर?
कान्तिपुर खैरघारीबाट भागेर आएँ बुवा, मलाई झन्डै मारेको थियो भन्यो।
ए।
6-7 महिना गाडीमा हिँडिसकेको मान्छे, बाबु बचेर आयो भनी।
गाडीमा हिँड्दा हिँड्दै त्यस्तो भएको?
गाडीमा हिँड्दा हिँड्दै ड्राइभरले अर्को टिपरको ड्राइभर लगाएर पिट्न लागेछ र भागेर आएछ।
ए, त्यो पछि नि त्यस्तै घटनाहरू भएको थियो होला नि?
र त्योभन्दा पछि केही पनि न मनमा राखेको हो।
तपाईँहरूलाई नभन्नु भएको हो कि?
दसैँबाट छोरो चाहिँ अब लाइसेन्स बनाएको छैन, गाडी चलाउनु जानिहाल्यो भनेर कान्छो बाउ चाहिँले जीवन कार्कीले ल लाइसेन्स बनेपछि तँलाई गाडी चलाउन भनेर घरमै बाउलाई काम सका जा भनेर पठा, जम्मै काम सकाएर बसेको थियो।
कति भएको थियो यहाँ घरमा काम सघाउनु थाल्नु?
दसैँको फुलपाती दिन राति राति आइपुगे, अनि गएको थिएन, गएको थिएन।
गएको थिएन? घरमा के गर्नुहुन्थ्यो उहाँले?
उसले धान काट्ने, ठटाउने, भित्र्याउने, यस्तै काटाकुटी, घरको काम, खाना बनाउने, जे पनि सकाएर बसेको थियो।
घरको कामहरू चाहिँ? छोराको आनी बानी चाहिँ कस्तो थियो?
आनी बानी त्यही हो, जात्रा जाँदैन थियो, जाँटौसी धेरै खाएर बवाल काहीँ गर्दैन थियो।
खाना चाहिँ खानुहुन्थ्यो?
त्यही पनि हामीले चाहिँ देखेनौँ, हामीले चाहिँ देखेनौँ।
ए।
जाँटौसी खाँदैन थियो, चुरोट खान्थ्यो, चुरोट खान्थ्यो। मलाई चाहिँ नखा भन्ने, आफू चाहिँ खाने भन्थे, कराउँथेँ म।
ए।
मैले चाहिँ छोडेको थिएँ, 1 वर्ष भएको थियो।
ए।
उसैले नखा भनेर अस्पताल लगिदियो, ल्याइदियो। अनिखेरि त्यही हो सर, मैले थाहा पाएको। अब छोरो
छोराको यस्तो घटना भयो होइन, परिवारमा यसले गर्दा यस्तो भयो होला, योसँग यस्तो भयो होला भनेर केही कुराहरू भएको छ?
हजुर केही कुरै छैन।
शङ्काहरू उपशङ्काहरू हुन्छ नि?
शङ्का उपशङ्का अब सानातिना घाँस दाउराको छरछिमेकको बोलचाल नभएर बसेको, रेसिपी यस्तो केसमा हाल्न भएन, ठुला ठुला चाहिँ केही छैन।
छरछिमेकमा त्यस्तो बोलचाल नहुने त्यस्तोहरू छ?
छरछिमेकमा चाहिँ हाम्रो 1.5 वर्षै भएको थियो बोलचाल नभएको।
कोसँग त्यस्तो?
यतैको घरको चाहिँ हामी कोहीसित नि बोल्दैन थिएँ।
ए, आसपासको कोही पनि बोल्दैन। के भएर त्यस्तो भयो?
यस्तै बाख्रा पाठा आयो भने झगडा गर्ने, तिमीहरूको नि आउँछ भन्ला, त्यसै सानोतिनो कुरामा ठुलो कुरा अरे अनि हेपे दबाइदियो।
ए, सानोतिनो।
अनि हामी नबोल्ने, आफ्नो सुरले काम गर्ने, उनीहरू घरमा केही भएन नि, त्यही गरिबसेका थियौँ।
हजुर। ए।
अब अहिले भएपछि छोरो कसैको कुरो गर्न नदिने, कुरो गर्यो भने अरूको कुरो यहाँ होइन, चुप्पो लाएर बस्नुहोस् भन्थ्यो। हामी अब आज गाई बस्तुलाई घाँस काटेर रहेछ भन्यो र हामी ठ्याकठुक गर्न थाल्यौँ भने अब थाले चुप्पो नलाएर भन्थ्यो उनीहरूले। त्यसो भनेपछि हामी चुप्पो लाग्थ्यौँ।
छरछिमेकहरूसँग कोहीसँग नि बोलचाल हुन्थेन तपाईँहरूको?
थियो उता उता चाहिँ थियो, यही एक घरसित चाहिँ त्यति बोलचाल थिएन हाम्रो। 1-1.5 वर्षै भइसकेको थियो ठाकठुक परे
ए ए ए
एक घर भन्नाले कुन चाहिँ?
माइलो बाउहरूसित चाहिँ, अरूसित सबै राम्रै थियो।
ए
उनीहरूले पनि त्यस्तै अब सानातिना कुरामा ठाकठुक पारेको। उनीहरूलाई अब बाबुहरूलाई मैले पनि धेरै मलाई दबाब दिइरहनु भयो भनेर मैले पनि मुख छाडिदिएँ, उहाँहरूको पनि चित्त दुख्यो होला।
ए ए कति भयो बोलचाल नभए?
अनि फेरि बोलचाल नभई हामी चुप लागेको थियौँ। 1.5 वर्ष जति भइसकेको थियो।
ए
अनि त्यहाँबाट यता अरूसित त राम्रै थियो, सबै ठिकै पार्थे, हलबलै गर्थे, हलबलै गरेको थियो, राम्रै थियो। मुखले मात्रै हो कि अब अरू बाहिरबाट आएर यो गर्यो कि यहीँ दैलामा मारेर। हामी बाहिर बाहिर अब ड्राइभर लाइनको मान्छे घरमा बस्दा बस्दा दिक्क भयो, फुत्त गएछ भनौँ भन्ने भयो।
अँ
कहिले कहिले एक शब्द सोधिहाल्थ्यो नि आमाभन्दा भुतुक्कै।
ए
आमा त 14 वर्षमा पाएर कति दुःख गरेर 6 चोटि अपरेसन गरेर बचाएको छोरो, आमाले नलिकन यति एउटा चप्पल पनि लाउँदैन थियो।
ए ए
अनि फेरि आमाले पिर मान्छे भनेर बाहिर गएपछि भोलिपल्टै फोन गर्थ्यो, छोरो मेरो छोराले फोन गर्छु किन गर्नु भनेर। हामी चाहिँ सारा सोध्ने बुझ्नेतिर लाग्यौँ, बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै आज छैन भोलि छैन, उताबाट पनि छैन भन्छ उताबाट पनि छैन भन्छ, गर्दा गर्दै दिन बितिगयो।
विदेश जान नि कोसिस गर्नुभएको थियो?
थिएन। म जान्न बुवा विदेश भन्थ्यो, बिहे गर्नु पऱ्यो बाबु, म गर्दिनँ बुवा बिहे भन्थ्यो।
थिएन। ए ए
केटीहरूसित फोन गरेर त्यति लठारो नि गर्दैन थियो, खुस थाहै थिएन। के अनावश्यक यस्तो आकाशमा त पऱ्यो सर। अब
जस्तो थोरै घटना प्रकृतिको कुरा तपाईँले त्यहाँ यस्तो भयो भनेर थाहा पाउनुभयो नि, तपाईँ त्यहाँ जानुभयो कि घटनास्थलमा?
म पछि मलाई भाइ लिन गएछ, म पुगेँ।
उहीँ पुग्नुभयो?
त्यहाँ पुग्नु भएको थियो?
म तल खेतामा आलु लाउँछु भनेर मल छर्न थालेको थिएँ। भाइले एकतालि फोन गर्यो, कहाँ भन्यो, म फलाना ठाउँमा मल छर्न लाएँ बाबु भने। काली भाइ दौडेर लिनु पुगेछ, ल यो धोक्रो नाम्लो ल्याउनुहोस्, कोदालो सोदालो थन्काउनुहोस् भनेपछि म खतरा खुत्रो भइहालेँ। मेरो छोरो बाबु छैन क्यारे भनेर म रुन थालेँ। ल ल आउनु बस्नु भन्यो, लिएर आयो, सुर्र उहीँ पुर्यायो, त्यहीँ राख्यो।
कस्तो अवस्थामा देख्नु भएको थियो?
यसरी ठ्याक्क राखिदिएको सर, ठ्याक्क यसरी राखिदिएको, पछाडिपट्टि वनमा राखेको झिक्रा यसो टाढो परिरहेको पाता जोरमा, त्यो पनि नभाँचिएको, ठ्याक्क यत्तिकैमा खुट्टा पसारेर अनि सर्लक्क आगो लगाइदिएको। आगो लाउँदाखेरि सर्लक्क कबाडा हाइनेक रहेछ जर्सी भित्रपट्टि, बाहिरपट्टिको यस्तै चाहिँ फुकालेर टाउकोमा टोपी भए चाहिँ यस्तामा राखेर चाहिँ मोबाइल पनि रहेछ, त्यहीँ नै रहेछ। अनि सर्लक्क डढिरहेको भसक्क कालो डढेलोले खाएको ठुटो जस्तो हो त्यस्तै भइरहेको। अनिखेरि म मुर्छा परिहालेँ। मुर्छा त म उहीँ खेतैदेखिको पर्दै आएँ। भाइले तँ कहाँ भन्न साथै मलाई चाहिँ मेरो छोरो कतै असाध्यै फेला पऱ्यो क्यारे भन्ने मलाई शङ्का परिगयो, शङ्का लागिहाल्यो।
अनि त्यहाँ शङ्का लागिहाल्यो।
अनिखेरि के हो त भनेर म हतार हतार गर्दै थिएँ। अनि भाइ ठ्याक्कै लिन पुगेपछि मलाई पुरै शङ्का भयो। अनिखेरि मलाई सर्रै भाइले उहाँ पुर्याएपछि त गएर अनि मलाई भाइले चाहिँ बाइकमा हालेपछि म रुन कराउन थालेँ, मेरो बाबु बाबु भन्न थालेँ। अनि त्यहीँसम्म लग्यो, लगाएपछि उहाँ गएर हेर्दाखेरि हेरी साध्यै नै हेर्नै नसक्ने। अनिखेरि त्यही हो, मैले देखेँ जम्मै डढाएको अवस्थामा, जम्मै डढेको, जम्मै खाइसकेका किराले, जम्मै जिउतिर नै खाइसकेको अवस्थामा देखेँ। देखेपछि मेरो बाबुले जता पनि मलाई अब म गर्छु तपाईँ नगर्नुहोस्, तपाईँ सुहाउनुहुन्न भन्न थालेपछि यस्तो त पऱ्यो। 14 वर्षमा पाकी अनि पाएर भोलिपल्टैबाट या टन्सिलबाट यस्तो भएर घाँटी फर्काइदियो। हामीले यस्तो गरेर बोक्दै लाँदै अस्पताल लाँदै अपरेसन गर्दै अस्पताल लाने अपरेसन गर्ने, 3 महिनाको भित्रमा 6 चोटि अपरेसन 7 चोटि अपरेसन गरेपछि बल्ल बल्ल त्यो घट्यो, त्यो घाउ हुन छोड्यो। अनिखेरि राम्रो गरेर हाम्रो सुखी परिवार राम्रो थियो। अहिले कुन राक्षसले खायो पत्ता लगाइदिए हुन्थ्यो, राक्षसले नै खायो मेरो छोरालाई। मेरो छोरो साह्रै सिधा थियो, कसैको लपन छपन जाँडसी खाने जात्रा जाने हो हल्लामा थिएन। यता वरिपरिको बुटे जात्रा हुन्छ नि, अह नजाने त्यस्तो थियो,
अल्लारी केटाहरूसँग हिँड्ने होइन, जाँड रक्सीहरू खाने त्यस्तो गर्नु।
त्यस्तो थिएन। साथी सङ्गत यताको साथी सङ्गतमा त्यो थिएन,
भनेपछि त्यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ हत्या नै हो भन्ने लाग्यो तपाईँहरूलाई?
हत्या नै हो। किनभने हजुरको यसरी टक्क यसै गरी त मर्दैन नि, आगो लाएर सोझै त मर्दैन नि। केही न केही हामीले एउटा कुखुरो काटेर फाल्यौँ भने विषाद पर पुच्छर उफ्रिँदै भने सोझै आगो लागेले त मर्न सक्दैन, मरिसकेपछि आगो लाग्यो भन्ने अनुसन्धान भयो।
पोस्टमार्टम रिपोर्टले के देखाएको छ?
पोस्टमार्टम रिपोर्टले मलाई भित्रै लानुभयो, सर यथार्थ भनिदिनुहोस्, तपाईँहरूले देखेको कुरो भनेर भने हामीले थप्न पनि मिल्दैन, भएको कुरो छिपाउन नि मिल्दैन, झुक्क्याउन नि मिल्दैन, हामीले जस्तो हो त्यस्तै भन्नुपर्छ भन्नुभयो। अनिखेरि भन्नुभयो यो मानिस जिम्दामा आगो लागेको होइन, मरेको 2-5 दिन 6 दिनपछि मात्रै लागेको आगो। हामीले चाहिँ घाउ ठुल्ठुला चोट घाउभित्र फेला पार्न सकेनौँ, किनभने बाहिरको पनि यो औँला घाँटी अठिया भएर डोब फेला पार्न सकेनौँ, किराले खाइसक्यो हुनाले, जम्मै किराले खाइसक्यो हुनाले फेला पार्न सकेनौँ। यो मानिसलाई चाहिँ सास छँदा आगो लागेको चाहिँ होइन है, यो घटना नै हो भन्नुभयो उहाँबाट। अनि ल भन्यौँ, फर्क्यौँ, दाग संस्कार गऱ्यौँ, यसलाई थाम्न सकेन, उहीँ लग्यो देखाउन, बेहोस भयो। यो मानसिक औषधि खानिदिएको छ, अनि त्यो तनाव बढेपछि झन् बेहोस भयो, बल्ल बल्ल बिउच्यो। अनि उहीँ पशुपति लगाएर सबै थोक गरेर यसलाई बुझाउँदै बुझाउँदै आयो, दिनदिनै बेहोस भइरहन्छ छोराको पीडा पीडितले।
के को मानसिक भने कहिलेदेखि?
यो अलिक बिमारी बिमारी थियो, अनि फेरि औषधि नै खाइरहेको छ, औषधि डेली नै खानुपर्छ भनेर खाइरहेको छ।
ए,
5-6 महिना भएको थियो, बिसेक भएको थियो। यो छोरो यस्तो भएपछि अनि फेरि बढेर झन् च्यापिरह
छोराको घटना त भइसक्यो, अब न्यायको लागि चाहिँ के भन्नुहुन्छ?
भइसक्यो। अब राति जसरी नै पत्ता लगाउनु पर्छ, पत्ता लगाइदिनुहुन्छ प्रशासनले भन्ने मेरो आशा छ। पत्ता लगाइदिनुहुन्छ, खोजी गरिदिनुहुन्छ, जो भए पनि मै रहेछु भन्ने नि बाँकी नराखिदिनु होला भन्ने म त्यति आशा गर्छु। यो ऊ भनेर कसैलाई पनि नछोडिकन अब राति मेरो छोराको चाहिँ हत्या गर्ने, मलाई मेरो बुढेसकालको सहारा हरण गर्यो नि, त्यसलाई चाहिँ सजायमा सजाय नपाए, त्यसले सजाय नपाइकन म चाहिँ बाँच्न सक्दिनँ।
मेरो नाम नागरिकतामा सरिता कार्की छ, बोलाउँदा सरस्वती कार्की भन्छन्। मेरो छोरो असल पनि थियो, राम्रो पनि थियो, दुःखमा साथ पनि दिन्थ्यो। मलाई नभनिकन एक पाइलो ऊ अगाडि सर्दैन थियो, किनकि उसलाई मैले एउटा रुमालको टालोदेखि लिएर गएर एउटा चक्लेटसम्म मेरो हातले ल्याइदिनु पर्थ्यो। मेरो बाबु कस्तो थियो, जहाँ गए पनि बजारतिर जान्थे, ओहो छोरालाई खानु मन लागेको छ कि भनेर चाउमिन बनाएर ल्याइदिन्थे। गल्ती थियो भने कतै जाँडौसी खाएर, कतै केही अप्ठ्यारोमा परेर न रन्डीबाजी गर्यो भन्न पाएँ, न जाँडौसी खाएर त्यस्तो कुनै नराम्रो काम गर्दाखेरि आज यस्तो भयो भन्न पाएँ, न केही भन्न पाएँ, कुनै अनुसार भएन।
बजार
23 गते, 21 गते, 20 गते कुखुरा उठाइयो, 21 गते बेमा गएँ, 22 गते यहीँ गाउँमै थियो। अनि
गोडा धुने मान्छे भएन, म जान भ्याइनँ, म अब आमा खेतिया गरेँ भने उसलाई पठायो।
23 गते वर्तमान छ बाबु, मामाको छोराको के गरौँ जान्छौ भनेको, होइन तपाईँ जानु भन्यो। ऊ घरबाट बाहिर निक्लिँदैन थियो। अनि म 23 गते बिहान जान्छु नि त भने, हुन्छ हस् भन्यो। बिहान 8 बजीतिर म लागेँ। अनि वहीँ बसेँ। बेलुका बाबुले फोन गर्यो, मम्मी तपाईँ आउनुहुन्छ कि आउनुहुन्न आज भन्यो। म आउँदिनँ बाबु, आज कुखुरालाई दाना पानी गर भन्यो। ल ल ल भन्यो, फोन राख्थ्यो। भोलिपल्ट गऱ्यो गरेन मलाई थाहा भएन। खाना नखाइकन नजाने भन्ने कुरो गरेँ। खाना खाँदा ओर्दा उहाँ त्यस्तै 11 बज्ने टाइम भएको थियो। उहाँबाट खाना खाएर ओरेर हिँडेँ। अनि माथि छापमा गैरी गाउँ उनीहरू आएपछि एकजना चिनिया मान्छेको बाइक झर्न रहेछ। अनि उहाँसँग घरमा आएँ। 12 बजी घरमा आइपुगेको थिएँ। अनि त्यस्तै 12:30 भएको थियो। बाबु माथि सुतिरहेको रहेछ, बिहानभरि बाख्रा चराएर आएको छोरो। ऊ हँसिलो थियो, खुसी नै थियो। उसलाई रिस उठ्यो भने खाना खान आऊ, भात खान आऊ भन्यो भने खान्न म भन्थ्यो, तर उसले केही भनेन। बाबु किन यस बेलासम्म खाना नखाइकन बसेको भनेर भने। नानीले पनि खाना बस्न लायो अरे, तरकारी मिठो भएन भनेर नानीले पनि अलिकति खान लाएर एक्लै भएँ, दाइले खाना खाएन, मम्मी तपाईँलाई फोन गर्छु भने आइपुग्नु भयो भनेर भने। ए किन त भने। अनि बाबु खाना खान आऊ भने जुरुक्क उठ्यो आयो। ऊ कोल्टे परेर घाममा सुतिरहेको थियो, घाम तापेर आयो। अनि उनीहरूले रोटी तरकारीहरू अचारहरू मासुहरू पठाइदिएका थिए।
अनि तरकारीहरू दिएँ, अचारहरू दिएँ, छोराछोरी बसेर सँगै खाएँ। अनि छोरो अलि खाने भने पुयो मम्मी अब नखाने भने रोटीहरू छ खाऊ भनेको, अहिले नखाने दिउँसो खाने भनेर भन्यो। अनि दिउँसो खाने भन्यो। 12:30 बजी टाइममा मेरो बाबुले खाना खायो, म घरमै थिएँ। नानी खाजा लिएर खेतमा गई बुवालाई। अनि म बाबु घाम ताप्न गयो भने ढोकाबाट यसो हेरेँ, ऊ ढलानमा उक्ल्यो 1 बजी टाइममा खाना खाएर ओरेर। अनि छोरी खेतमा गई खाजा लिएर बुवालाई। अनि म भित्र सफाहरू गर्न थालेँ, टेबलहरू पुस्न थालेँ। सफा गरेर अनि अब के गरौँ त, बस्नुलाई दिने पिठो छैन। 3 दिन भयो माथि छतमा मकै निकालिराखेको थियो, नुङ्ग्याएर अलिकति छोडा पनि थियो। अब मकै छोडाउँछु भनेर मकै छोडाउन थालेँ। अलिकति धान लगेँ, धान मिसेर भारी बनाएँ। 3 बजी टाइममा बाबुलाई फोन गर्दा मोबाइल अफ थियो। ऊ गएको ढलान त्यहाँ छतमा उक्ल्यो। छतमा उक्लेपछि अब माथि टरामा
कति बेलासम्म त्यो दिनको कति बेलासम्म तपाईँ र छोरासँगै हुनुहुन्थ्यो?
उसले खाना खायो।
खाना खाएपछि हेडेक हो नि,
खाना खाएपछि 1 बजेपछि ऊ छतमा उक्लेको हो। अनि मैले अब माथिल्लो घरमा साइलो ससुरा घरमा टिभी हेर्न गयो होला भन्ठाने, कहिलेकाहीँ जान्थ्यो, उहाँ गएर टिभी हेऱ्यो होला भन्ठाने। अनि मैले त्यो भारीहरू बनाएँ। 3 बजी टाइममा फोन गरेँ, बाबुको मोबाइल अफ थियो। अनि बाबु किन मोबाइल अफ भयो यसको मोबाइलमा चार्ज गरेन आज। नानीले भनेको थियो म बेलुका खाना बनाउन सक्दिनँ भनेर भनेको थिएँ। अब बेलुका जुन जुन बेला हुन्छ त्यति बेला आएर बनाउला भनेर म 3:30 भइसकेको थियो बजार झरेँ।
खाना बनाऊ भन्नुभयो।
बजार झरेर बेलुका आउँदा दाइ आयो त भन्दा छैन। भोलिपल्ट म माइती जानु थियो, बोको लिएर दिवाली पूजा भन्नुभएको थियो, बोको पाइएन भन्नुभएको थियो। मैले यहाँ गाउँमा बुझेको छु भने। भोलिपल्ट 2:30 बजे घरबाट हिँडेको, बाबु आइपुगेको थिएन। अनि कतै गाडीमा गयो होला भन्ठानी। अनि बेलुका 3 3:30 बजे माइत गएँ। मेरो आफ्नै देवरले बाइकमा हालेर लगिदिनु भयो, गाडी पाएन। अनि उहाँ बसेँ। बेलुका नानीले फोन गरी मम्मी दाइ छैन भनेर भने। कहाँ गयो त, काठमाडौँतिर गयो कि म सानो दाइलाई फोन गर्छु भने कान्छोलाई फोन गरेँ। कान्छोलाई फोन गरेपछि उसले काठमाडौँतिर गयो होला, राजन दाईहरूसित गयो, कता गयो त तपाईँलाई केही नि भनेन भनेर भन्यो। जुत्ता लाएको छैन, प्यान्ट लाएको छैन, कपडा लाएको छैन, पैसा मागेको छैन, उसँग खर्च छैन, अनि कसरी गयो भनौँ त मैले। मलाई एकचोटि फोन गर्थ्यो, फोन नगरी कहीँ जाँदैन थियो। उसले केही पनि भने छैन कान्छा, फोन गर्न भनेको फोनै लाग्दैन भन्छ। अनि सुजनको नम्बर हेरेँ, सुजन देवरको छोरो थियो, उसलाई फोन गरेँ आएन भन्यो। सुनिललाई भने आएन भन्यो। अनि आफ्नो इष्टमित्रमा जाने ऊ जाने जति उसको दाजुभाइतिर सबै बुझेँ, छैन भन्यो। अनि मैले देवरलाई फोन गरेँ, उहाँको सिम बिग्रियो भन्यो कि मोबाइल बिग्रिएको रहेछ, 5 दिन भयो भाउजू मेरो मोबाइल बिग्रिएको थियो, बल्ल हिजोबाट चलेको भन्नुभयो। अनि बाख्रा गोठालो गएको थिएँ यतै बारीतिर, लौ न बाबु छोरो छैन त्यता आह त भन्दा गाडीतिर गयो होला कतै, कहाँ जान्छ त्यो, राजनसँग गयो होला, सुनिलसँग गयो होला, सुजनसँग होला भनेर भन्नुभयो। अनि मैले फेरि सुजनलाई फोन गरेर सोधेँ, उसलाई फोन गर्दा अनि छैन भने तिमीहरूले ढाँटेर फेरि लुकाएर छैन भन है भनेर बाना बनायो भनेदेखि त ढुट्टो हुने गरी पिट्छु नि भनेर मैले भनेँ। अनि लौ न कान्छा बुझ्न पऱ्यो, छोरो त अब तपाईँ भाटा नि आएन रे, सुजन भाटा नि छैन रे, सुनिल भाटा नि छैन रे, अब हाम्रो राजनसँग नि छैन, कहाँ गयो त तपाईँको व्यापारीहरू मकै व्यापारीहरू अरूसँग कोहीसित न काठमाडौँतिर बसिराख कि नभनिकन बसिराख कि बुझ्न पऱ्यो भनेर भन्दा म बुझ्छु भन्नुभयो। ल भाउजू छोरो छैन, कहीँ पनि छैन भनेर बिहान 8 बजी टाइममा फोन गरेँ। अनि बेलुका त्यो भन्नुभयो। भोलिपल्ट नि भन्दाखेरि छोरो मेरो केही पत्ता लागेन, कान्तिपुरमा छापिदिने भन्नुभयो। कान्तिपुरमा छाप्ने काम अहिले नगरौँ।
फोटो खोज्नु भनेको थियो मलाई, फोटोहरू ठिक पार्नु तिन चारवटा।
उहाँले मलाई घरमा आएर भन्नुभयो यो काम अहिले नगर्ने, छोरो पक्कै पनि लुकेर बसेको छ, कहीँ गएको छैन, नभन भने होला, बरु हेरौँ एकचोटि हेराउन जाउँ, कान्तिपुरमा छाप्यो भनेदेखि भोलि छोरो आउँछ, तँ हरा मान्छे किन आइस् त, बाउआमाले 2-4 दिन यत्रो हुर्किया छोरो यसरी हिँड्यो भनेर भोलि फेरि यसो र उसो भन्लान्, अप्ठ्यारो पर्ला, कहाँ कहाँ न गयो भनेर बाबुआमा खोज्दै हिँडिरहेको थियो भन्ने हरेक कुराहरू हुन्छ भनेर 1 महिना बाटो हेरौँ भनेर बसेँ मैले। अनि 1 महिना हेर्ने भनेर त भने, अनि मेरो हंसले ठाउँ छोड्यो। मेरो बाबुले मलाई यत्रा दिनसम्म त जसरी नै फोन गर्थ्यो, कसैलाई केही भन्दैन थियो। घरमा फोन गर्थेँ, सिमले जानु छ भने खर्च माग्थ्यो, फोन गर्थ्यो। आज यत्रा दिन भइसक्यो बाबु तिमी कहाँ छौ भन्छु, छिनमै रुन्छु, छिनमै भौलाउँछु, तर मैले कसैलाई थाहा दिइनँ।
यो गाडी लाइनमा हिँड्नु भएको चाहिँ कति भयो?
4-5 वर्ष भइसक्यो, 4 वर्ष
मेरो बाबु गाडी लाइनमा हिँडेको भयो, 6 क्लास पढेर हिँडेको हो।
किन पढाइ त्यो पछि छोडिदिएको?
पढ्न मन गरेन
छोड नगरेर
कहाँ पढ्थ्यो पहिला?
धेरै लीलाकालीमा।
यहाँ माथि लीलाकालीमा।
अनि सिम्लेमा पढ्छु भने 1 वर्ष सिम्लेको स्कुलमा भर्ना गरिदिएँ, पढेन। उसलाई पहिल्यै मैले साना बोर्डिङमा पनि हालेँ, तर ऊ त मेरो रहरको छोरो, 14 वर्षमा पाएको मेरो बाबु। मैले
अरू परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा एउटा छोरो एउटा छोरी।
अब बाँकी छन्।
55 साल मङ्सिर 25 गते मेरो बिहा भयो। 56 साल मङ्सिर 28 गते छोराको जन्म भयो। 28 अनि 56 57 58 58 साल असोज 16 गते कान्छो छोराको जन्म भयो,
जेठो छोरा हुनुहुन्छ उहाँ।
पहिलाको जेठो छोरो। अनि 59 साल साउन 7 गते छोरीको जन्म भयो। 58 र 59मा मैले 17 वर्ष पुग्न पुग्दै मेरो बाबु नानी हुर्काइसकेको थिएँ। आज यस्तो रे सानीमाले यस्तो गरेर अर्का कुरा नगर्नु नि मम्मी, चुप लाएर बस्नु नि भन्थ्यो। अनि घरमा आज पानी पानी छैन, केही गर्न भ्या पनि छैन, मैले कुखुरालाई दाना पानी गर्दा गर्दै गाह्रो भएको छ आज मलाई, मैले भ्याएन भनेर भनी भने कति ठुलो स्वरले बोले, के भन्ला मान्छेले पनि, सानो स्वरले बोल्न सक्नुहुन्न भन्थे, त गणेशथानको ओडारमा गएर बस भन्थे। र आज मैले खाना खुवाएर 12:30 बजे ट्याममा छोरो छतमा उक्लेको छोरो 1 बजेबाट मेरो छोरो छैन। मैले बाख्रा गोठाल जाँदा यो खोल्चा जम्मै हेरेँ। यहाँ सिम्लेमा नेपाल भएको छोरो एउटा साइलो बाबुले यहाँ माथि आएर बिख खाएर मर्नुभयो। 3 दिनको दिन फेला परेको थियो। मैले आफ्नो मान्छेसँग आफन्तहरूसँग मैले पनि त्यही कुरो गरेको थिएँ। फोन गरेर लौ न दाइ, लौ न बा, कसलाई के भन्न पर्ने हो, मेरो बाबुले न नेपाल साइलाले जस्तो पो गरे कि भन्दा, हे त्यस्तो कुरा गर्न सक्दैन, नसोचेको कुरा के को टेन्सन छ र भन्ने कुरा भयो।
उसलाई केहीको प्रेसरै छैन,
बाबु सेकेन्ड ह्यान्डको बाइक किनिदिन्छु, अब म कुखुरा हेर्न सक्दिनँ, तिमी हेर म सानो बच्चामा साथी दिन्छु भन्दा मम्मी लाइसेन्स बनाउनु पर्छ भन्यो। लाइसेन्स बनाउनु भए ठुलो गाडी भनेर नबस, सानो गाडीको लाइसेन्स निकाल, म जहाँबाट भए पनि पैसा खोजिदिन्छु। उहाँले आज 12-13 वर्ष भयो मलाई व्यवहारदेखि लिएर गएर सबै कुरा मेरो हातमा छोडिदिनु भएको थियो। आज म रोगी भएँ, मेरो छोराको थाप्लामा दिन्छु भनेर मैले सोचेँ, बाबु यस्तो गर उस्तो गर, मैले धेरै सम्झाएँ, तर उसले नागेर हिँडेन। हत्यारा मेरो आफन्त हो, या म नै होस्, मेरो उसको बाबा नै होस्, उसको आत्माले शान्ति पाउनै पर्छ। मलाई त्यहाँ लगेर रोकेको थिएँ, म हेर्छु भन्दा मलाई जान दिनु भएन। म फर्केर आएँ, एम्बुलेन्सबाट कटाइसकेको थिएँ। मेरो छोराको लास अगाडि म पछाडि अब भनेर धेरै घात गरेपछि हेरेँ, नखोल्ने भने मलाई खोलिदिनुहोस् भने मैले खोलेँ। मेरो घरमा कपडा थियो पिता, दुईवटा पिताम्बर लगे अनि सिन्दुर किन्न लागे। उसको अगाडि एक थोपा आँसु नझारेर विष्णु भगवान्सँग प्रार्थना गरेर मैले, बाबु तिम्रो आत्माले शान्ति पाओस्, हेर तिमीलाई पानी तिर्खा लाग्यो होला, मम्मी भनेर सम्झ्यौ होला, भोक लाग्यो होला, जाडो भयो होला, कति गाह्रो भयो होला, तिमीले 4-5 जनासम्म फालेर आउन सक्थ्यौ बाबा, तिमीलाई कुन अकरा पार्यो, म छु, तिम्रो आत्माले शान्ति पाओस् भनेर मैले छोरालाई आँसु नझारिकन आशिष दिएँ। विष्णु भगवान्को साथ तिम्रो सरासर वैकुण्ठमा बास होस् भने। अनि मलाई जान दिएनन्। भोलिपल्ट परको ठुलो काकाले यसलाई शोक परेको छ जान दिया हो भने मैले घरबाट पिताम्बरहरू चढाएर पठाएँ। हेर्दाखेरि यति मात्रै हिङ्ग परेको दाँत, गुजुङ गुजुङ किरा हिँडिरहेको।
जम्मै खाइसक्यो।
मैले उसको अगाडि उसको आत्माको शान्तिको लागि मैले आँसु झारिनँ, रोएँ कराएँ धेरै गरेँ। अनि काठमाडौँ म जान्छु कि जान्छु भने नजा भने म जान्छु भनेपछि ल जालिस् त भनेपछि मैले आँसु रोकेँ। उहाँ गएँ, मर्दै बाँच्दै गरेँ, धेरै बेहोस भएँ, धेरै उठेँ, धेरै ढलेँ, तर मेरो बाबु कुन बेला निस्किन्छ भनेर बिहान 10-11 बजे कुन बेला पुगेको थियो। उहाँबाट 3:30 त्यस्तै 4 बज्ने टाइम भएको थियो होला, उहाँबाट निकाल्दा घडी हेर्ने मेरो होस त थिएन, त्यस्तै भएको थियो होला। बाबु निकाले, एम्बुलेन्समा हाल्ने एम्बुलेन्समा हाल्ने भने किन मेरो बाबुलाई यहाँ 24 घन्टा भयो मैले कुरेर बसेको, मर्दै बिउजिँदै भनेर मैले कराएपछि हेरेँ प्लास्टिकले मरेको, गुजुङ गुजुङ किरा जम्मै अनुहारभरि कालो टुटो, अनुहार यस्तो रहेछ भनेर मैले मेरो बाबुको अनुहार देख्न पाइनँ। तर पनि हे पशुपतिनाथ, तिर्खा लाग्दा मैले पानी खुवाउन पाइनँ, भोक लाग्दा उसलाई खान दिन पाइनँ, नाङ्गै जन्म दिनुभयो, नाङ्गै लिएर गयो त राक्षसले लग्यो, तर हजुरको साथ, हजुरले साथ दिनुहोला, उसको आत्मालाई शान्ति दिनुहोला भनेर धेरै बाबु तिम्रो आमा आएको छु, तिमीलाई भोक पनि लाग्थ्यो होला, तिर्खा पनि लाग्थ्यो होला, हेर तर म आएको छु नि, हिजोबाट त म छु नि तिम्रो। मेरो र अर्को 14 वर्षको मेरो बाबा थियो, मैले पाकेको फल भन्न नि पाइनँ, चिचिलो भन्न नि पाइनँ, तिमीलाई दैवले हार्यो, दैवको लाठो आफै बर्सेन, अर्काले बर्सायो। म लडेर होस्, जुधेर होस्, रगतको खोला बगाएर होस्, तिम्रो आत्मालाई शान्ति नदिकन म ढल्ने छैन पशुपतिनाथ भनेर म बाँचेर आएँ।
तपाईँहरूलाई घटना त भइसक्यो, कोही कसैप्रति छरछिमेकी आफन्तहरू साथीभाइहरूप्रति कोही प्रति शङ्काहरू त्यस्तो छ कि छैन भएको छ?
मेरो आफन्तमा र मेरो शङ्कामा कोही पनि छैन। मेरो लागि मैले भन्न सक्ने ठाउँ पनि छैन र मैले शङ्काको भरले मलाई रिस उठेर मैले शङ्काको भरले यो भनेर भन्यो भने भोलि त्योभन्दा नि म जानुपर्छ।
हामीलाई खुसी देख्ने मात्रै आफन्त आउँथे,
बिना प्रमाणमा अर्कालाई त्यसै आरोप लाउन पाइँदैन। छरछिमेकमा सानतिनो ठाकाठुका झैझगडा हुन्छ, नहुने होइन, तर छोरो दन दन जलाइराखेको छ। म आफैले संस्कार गरेर आएँ। पशुपतिनाथ मलाई शक्ति दिनुहोस्, उसको आत्माले शान्ति पाओस्, हत्यारा चाँडोभन्दा चाँडो ल्याइदिनुहोस् मेरो सामु भनेर मैले दिनरात हात जोडेर बसिरहेको छु अहिले पनि। तर कसैले कसैले भन्छ 4जना देखा छ अरे, यो 4जना चाहिँ को हो त भन्छ। कसैले भन्छ रोटी खाना खानेकुराहरू लहर खानदेशी यस्तो भयो अरे भनेर भन्छ। हामीले आफ्नो चेलीबेटी भनेर ओहोरदोहोर गरेको हामीलाई किन केस हालेको भन्छ। कोही भन्छ घरभित्र लास परेको छ, छोरो चाहिँ मरेको दिनबाट आमा चाहिँको घरमा बास छैन भनेर भन्छ। पीडामाथि पीडा थप्छ। मेरो इष्ट मित्र आउने जाने यताउतामा त्यो गर्न सक्ने कसैको हातै छैन मेरो विश्वासमा।
हाम्रो खुसी मात्रै हेर्न आउने, दुःखमा चाहिँ सघाउ पघाउ यो बिरामी पर्दा सघाउनलाई चाहिँ।
म धेरै ढलेँ। अब आउने चैतमा 3 वर्ष पुगेर 4 वर्ष लाग्छ। एक्कासी मलाई मेरो होस कहिले हुन्छ कहिले हुँदैन। मलाई भिरबाट झार्छ, लडाउँछ, 6-7 जनाले उचाल्न सक्नुहुन्न, भित्रभित्र अलिअलि थाहा हुन्छ गाह्रो साङ्ग्रो भएको, र मलाई धेरै गाह्रो हुन्छ। अहिले पाटन हस्पिटलमा गएर जचाएर औषधि आज 4 महिना भयो। औषधि खान थालेपछि मेरो अलि सुर आएको छ। मलाई भनेको छ तपाईँलाई मानसिकताको अलिकति गाह्रो छ, धेरैजनाले बोलेको अलि राम्रो हुँदैन, सहन सक्नुहुन्न, तपाईँलाई सुस्ती र आनन्द चाहिन्छ, औषधि धेरै नखानुहोस् भन्ने कुराहरू गर्नुभएको थियो। र अहिले मैले औषधि खाएपछि कम पनि भएको छ। र आज मलाई हजुरहरूको धेरै आश छ, मलाई धेरै सहयोग छ। जसरी हुन्छ यो हत्यारा मेरो घरभित्रको होस्, बाहिरको होस्, चाहे जहाँसुकैको होस्, हत्यारालाई चाँडोभन्दा चाँडो कटघरामा उभ्याउन पाऊँ, अनि मात्र मेरो छोराको आत्माले शान्त पाउँछ।
जस्तो बुवालाई चाहिँ मेरो एउटा प्रश्न, जस्तो तपाईँहरूले खोज्नु भयो नि जब हराइसके पश्चात,
मैले पनि चाहेको।
हजुर
अहिले जहाँ चाहिँ उहाँको शव भेटियो नि त्यो ठाउँमा चाहिँ तपाईँहरू खोज्न जानु भएको थियो कि थिएन, पुग्नु भएको थियो कि थिएन?
हजुर थिएन थिएन, हाम्रो बारी नपर्ने, हाम्रै यता यता उ गरियो, त्यो ठाउँमा गइएन, त्यो ठाउँमा गइएन।
जानु भएको थिएन है।
यो बाटो त भर भर मान्छे गइरहने, कहिले पूजा गर्नु 6-7 वटा आइमाई जाने, कहिले दाउरा खोज्न जाने 10-12 जना, कहिले पानी मऱ्यो भनेर सिमलेबाट 5-6 वटा बाइकमा 2 जना बसेर आउने। अब त्यस्तो बाटैमा त्यस्तो नजिकै नजिकै त्यो छिप्ला भन्ने त के ख्यालै भएन।
मैले त्यो डाँडाबाट झ्वास्स हेर्दाखेरि त्यहाँ देख्थेँ भने मान्छे त अब हिँडिरहेको थियो, आउन जाने गरिरहेको थियो।
अनि बस्न हो, बस्न नुहाउन पनि त्यहीँ जाने हो चाहिँ जो पनि त्यहीँ गणेशथान भन्ने ठाउँमा।
के
अन्त त्यहाँ त अब सबै गइरहेको धेरैजना मान्छे, त्यता त छैन भन्यो, त्यता त के होला भनेर
यसको रहस्य छ सर, यसको रहस्य चाहिँ छ के भनेदेखि हत्यारा पत्ता लाउन त टाइम लाग्ला अथवा तपाईँहरू सबैले साथ दिनुपर्छ।
कस्तो रहस्य?
म पनि छु हजुरहरूको लागि। के भन्छु भने म एउटा अन्त गरेको घटना भयो, अन्त लगेर फालिदिन्थ्यो, मेरो अनुरोध। र अन्तको रेसिपी हो भनेदेखि 1.5 वर्ष अगाडिको रेसिपी छ भने अन्तै सिद्ध्याउँथे।
अन्तै उतै सिद्ध्याउँथ्यो नि, यहाँ किन ल्याउँथ्यो, यहाँ किन आउँथ्यो?
खोला छन्, त्रिशुली गङ्गा छन्, खोल्चाहरू छन्, भिर पहराहरू छन्, त्यही ठाउँमा पनि गणेशस्थानभन्दा तल खोलो त थियो नि, परो त छ नि, खोल्चो त छ नि, किन यहाँबाट हेर्दाखेरि झ्वास्स देखिने ठाउँमा राख्यो त? ऊ आफै गएको भए पनि किन आगो लाग्यो त? खौलो खनेर पुरिदिएको भए पनि मैले चित्त बुझाउँथेँ।
भन्ने मतलब 1.5 वर्षको रेसिपी होइन यो।
होइन, यो 1.5 वर्षको रेसिपी पनि होइन।
होइन,
आफ्नो नजिकको अलिकति सङभङ आउजाउ अथवा अलिकति आफ्नोमा
चिनेकै।
छरछिमेकी वरपरको मान्छे नभए बाहिरको आएर यस्तो गर्नु सक्दैन
छरछिमेकमा अलिकति आनी बानी थाहा नभइकन बाहिरको मान्छेले आएर फ्याट्ट हान्दैन, या मै होस् या अर्को होस्।
चोर्न पनि।
म आमा घरमा, छोरो 1 बजे छतमा। सर।
मेरो नाम चाहिँ सबिना कार्की हो। अनि मेरो घर यहीँ भइहाल्यो। अनि म चाहिँ 12मा पढ्छु। अनि दाइसँग सबै कुराहरू त्यस्तो मिल्ने, सबैभन्दा बढी मिल्ने भनेको दाइ हो। माया पनि गर्नुहुन्थ्यो, सँगै मिल्ने त्यस्तो कुराहरू पनि सेयर हुन्थ्यो। दाइको बानी चाहिँ अब त्यस्तो कोही साथी सङ्गतहरू यस्तो गाउँतिर हिँड्ने अनि त्यस्तो बजारतिर जाने ओर्ने त्यस्तो केही पनि गर्नुहुन्न थियो कि। अनि चाहिँ यस्तो अब यहीँ माथि टावरमा बस्नुहुन्थ्यो, घरमा गाडीतिर हिँड्नुहुन्थ्यो। अनि घरमा आएको बेला चाहिँ अब त्यहीँ माथि बस्नुहुन्थ्यो, ढलानमा बस्नुहुन्थ्यो। त्यहाँ नबसी यहाँ माखाडा हजुरबुवाको कटेज छ त्यहाँ, टिभी छ त्यहाँ, अनि त्यहाँ गएर हेर्नुहुन्थ्यो। त्यति अन्त जाने भने त्यहीँ केही अब रिचार्जहरू चाहियो भने त्यहाँ अलि उतापट्टि जानुहुन्थ्यो, त्यहाँ मोडसम्म पसल छ त्यहाँ जानुहुन्थ्यो। अनि अन्त चाहिँ यस्तो अब साथीहरूसँग हिँड्ने, गाउँतिर जाने, तास खेल्ने, अनि बजारतिर जाने, जाँड रक्सी खाने हिँड्ने त्यस्तो केही पनि गर्नुहुन्न थियो।
फोन सोनहरू कस्तो, फोनहरू कतिको आउने गर्थ्यो?
फोनहरू चाहिँ मोबाइल खालि त्यही सुत्ने ओछ्यानमै हुन्थ्यो, कहिलेकाहीँ लिनुहुन्थ्यो, चलाइरहनुहुन्थ्यो, कहिलेकाहीँ गेम खेल्नुहुन्थ्यो, कहिले अब चलाइरहनुहुन्थ्यो। मैले के गर्नुहुन्छ भनेर त्यो हेर्ने चियो गर्ने गरेको थिएन दाइले। के
फोनहरू केही आउँदा त्यस्तो केही शङ्कास्पदहरू थिएन?
फोन त्यति आउनु नै थिएन दाइलाई। यसो गरेको बेला त्यही यतातिर गाउँतिरको दाइहरूले कहिलेकाहीँ यसो यता आइज न भनेर यसो फोन गर्नुहुन्थ्यो, त्यस्तो फोनै गर्ने, कोही केटीहरूले त्यस्तो फोन गर्ने अरू केही पनि छैन।
पढाइ पनि
पढाइ 6 क्लास पढेर छोड्नु भएको। अनि गाडीतिर हिँड्नु भएको थियो सरचालकको रूपमा अहिले। अनि अलि त्यसै हिँड्नु भएको, अहिले पनि हिँडिरहनु भएको।
कति वर्ष हिँड्नुभयो?
अहिले चाहिँ लाइसेन्स बनाउनु भनेर घरमा आउनुभएको थियो।
ए,
दसैँमा घरमा आउनुभएको, दसैँपछि जानु भएन।
कति वर्ष जति काम गर्नुभयो सहचालकको रूपमा?
काम गरेको त भयो त्यहाँ 6-7 वर्ष नै भइसक्यो।
ए, यहीँ धादिङतिरै हो कि बाहिरतिर पनि जानुहुन्छ?
बाहिर कहिले त्यही अङ्कलसँग हिँड्नुहुन्थ्यो, कहिले दाइहरूसँग हिँड्नुहुन्थ्यो, यतै हाम्रै खलकमा हिँड्नुहुन्थ्यो।
घर कतिको आउनुहुन्थ्यो?
घरमा त त्यही हो, कहिले मिलेसम्म त आउनुहुन्थ्यो, कहिले महिनाको एकचोटि आउनुहुन्थ्यो, कहिले काहीँ 2-3 महिनामा आउनुहुन्थ्यो, आइरहनुहुन्थ्यो, बेला बेलामा आउनुहुन्थ्यो।
यो जस्तो हराएर खोजी पनि गरियो कि?
खोजी गरेको नगरेको होइन, खोजी गरेको मैले त्यही दिनदेखि नै दाइ कहाँ जानुभयो भनेर मम्मीलाई सोधेको, मम्मीलाई पनि थाहा भएन। अब सधैँ अब कहिले गाडीतिर गइरहने अनि त्यस्तो केही थाहा नै भएन क्या। अब सधैँ हिँडिरहने मान्छे कतै गयो होला भन्ने भयो। अनि खोजी गरेको 1-2 दिनपछि चाहिँ अनि आउँदै नआएपछि केही फोन सोन केही पनि यसो कतै गयो भने नि एकैछिनपछि फोन गर्नुहुन्थ्यो, म यहाँ छु ल भनेर भन्नुहुन्थ्यो। अनि जाने बेलामा पनि अनि बुबा मम्मीलाई बुवासँग त कहिले खर्च माग्नुहुन्थेन, खर्च भएन भने मम्मीसँग माग्नुहुन्थ्यो। अनि मम्मीले नि अब छैन छैन त भन्नुहुन्न, अनि मम्मीलाई पनि माग्न अप्ठ्यारो लाग्यो भने मैसँग हो दाइले माग्ने भनेको, खर्च माग्दैन मम्मीसँग भनेर भन्नुहुन्थ्यो दाइले।
त्यो हराएको दिनमा चाहिँ कतिखेर छुटेको तिमी र दाइ?
म त्यस्तै 1 बजे थियो होला, म खेतमा जानु थियो, बुबा पनि खेतमा जानुभएको थियो 24 गते।
कति गतेको घटना यो? 24 गतेको।
खेतमा जानुपर्ने काम थियो। अनि म गएँ 1 बजे खाना खाएर, दाइ 1 बजीसम्म खाना नखाइकन बस्नुभयो। अनि दाइलाई खाना खान बोलाएको मैले 11-12 बजीतिर खाना खान बोलाएको, म खाना त खा भनेर भन्नुभयो। अनि म खाना खान्छु भनेर आएको, खाना खान एक्लै भएपछि मनै लागेन कि दाइसँग सधैँ दाइसँग मम्मी बुबासँग खाइरहने, अनि खान मनै लागेन। अनि म गएँ, खाना नखाइकन त्यतिकै बसेँ म पनि। एकछिन 1 बजेपछि मम्मी आउनुभयो, मम्मी मामाहरू जानुभएको थियो, अनि आउनुभयो। अनि दाइसँगै बसेर खाना खाएँ। खाना खाएपछि म बुबालाई खाजा लिएर खेतमा गएको।
त्यहाँबाट सम्पर्क भएन।
त्यसपछि
त्यसपछि बेलुका म घरमा आउँदाखेरि दाइ हुनुहुन्न थियो।
कति बजीतिर कुरा?
म त खेतबाट आएको 6 बजीतिर।
फोन गर्नुभयो त्यतिखेर?
मैले फोन गरेको, फोन दाइलाई लागेन। अनि त्यसपछि मम्मीलाई सोधेको नि बाबालाई सोधेको नि थाहा छैन भनेर। अब सधैँ हिँडिरहने मान्छे अब पसलतिर कहाँ कहाँ होला भन्ने, त्यो दिन चाहिँ पसलतिर गयो भन्ने भयो, गाउँतिर गयो होला भन्ने भयो। अनि त्यसपछि 1-2 दिनपछि चाहिँ कोही कसैको गाडीमा गएको कि भनेर सबैलाई फोन गरेर सोध्यो, तर कसैले पनि थाहा भएन।
बेलुका खोजी भएन?
त्यो दिन बेलुका खोजी भएको कहाँ गयो होला भनेर, अब सधैँ हिँडिरहने मान्छे भयो नि त, अनि कहाँ गएको होला भनेर खोज्न चाहिँ खोजेको, तर अनि यताउति गएर चाहिँ खोजिएन हामीले।
जस्तो अब छ नि अहिले दाई यसरी हराइरहनु भएको थियो होइन, तपाईँले खोजी गर्नुभयो नि, त्यो बिचमा चाहिँ कुराहरू भयो होला नि त परिवारसँग अनि छरछिमेकीसँग?
ठिक छ। घर परिवारमा के के कस्तो कुराहरू भइरहेछ?
घर परिवारमा अङ्कलहरूसँग गएँ कि भनेर, अनि दाईहरूसँग गएँ कि कोहीसँग गएँ कि फोन गरौँ भनेर फोन सबैतिर गरेको।
त्यो होइन, अब घटना भइसक्यो है, घटना भइसकेपछि परिवारमा पनि एक किसिमको निराशा त भइहाल्यो नि होइन? त्यो पछि के कुरा भएको छ?
हत्यारा कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ भइरहेको।
कोही माथि त्यस्तो शङ्का गर्ने, यसले गरे होला उसले गरे होला भन्ने केही छ?
शङ्का गर्ने त ठाउँै छैन कि अब ऊ यस्तो केटाहरूसँग हिँड्ने हो नि त्यस्तो होइन, कोहीसँग रिसिभी छैन। अनि शङ्का गर्ने अब सबैतिर आफन्त मात्र छन्, अनि शङ्का गर्ने ठाउँै छैन कि।
ठाउँै छैन।
अहिलेसम्म दाईको कोहीसँग झैझगडा भएको, परिवारको कोहीसँग झैझगडा भएको त्यस्तो याद छ कुनै?
घरमा त्यस्तो झगडा हुने हो भने अब हामीले अलिकति ठुलो स्वरले बोल्यो, बुबा मम्मीलाई त्यस्तो भयो भने कति कराएको, चुप लाएर बस्नु न भन्यो। ठुलो स्वरले त बोलेको त मनै पराउँदैन थियो। अरू त्यो झगडा गर्ने ओर्ने भन्दा नि ठुलो स्वरले बोलेको नि मन पराउँदैन।
जस्तो अहिले तपाईँलाई सोधपुछको लागि होइन, प्रहरी प्रशासनबाट पनि अरू कोही यसरी सोधपुछको लागि आउने अथवा यो अनुसन्धान भइराखेको छ नि, यो अनुसन्धानलाई तपाईँले कसरी लिनु भएको छ दाईको हत्यारा पत्ता लगाउने कुरालाई चाहिँ?
हजुर। यसरी पत्ता लाग्छ त?
लगाउन पर्ने।
यो पृष्ठभूमिमा देखिराखेको मृतक सन्तोष कार्कीको घर हो। लगभग 2 देखि 3 मिनटमा यो घटनास्थलमा आइपुग्न सक्छौँ हामी र हामी यहाँ यतिखेर घटनास्थल नजिकै छौँ। यो खोजमा आइपुगेका छौँ यतिखेर हामी। लास भेटिएको ठाउँ चाहिँ
यही हो, ठ्याक्कै आउनुहोस् न, म ठ्याक्कै जाँदैछु, यही हो, यहाँनिर हो। ठ्याक्कै यति जलेछ। यो प्रहरीले राखेको घेरा हो, लास उठाउँदाखेरि राखेको प्रहरीले राखेको घेरा हो। र लास यहाँ एकदम भित्तामा यसरी अडेस लागेको अवस्थामा तल आगो यति बलेछ, यति मात्रै हो, माथिको भाग सबै जलेको थियो।
यति मात्रै आगो बलेछ।
यहीँ हो फेला पारेको हामीले, 15 दिनको दिनमा फेला पारेको यहीँ हो।
कस्तो अवस्थामा थियो यहाँ?
यहाँ चाहिँ चिन्न नसक्ने अवस्थामा यसरी अडेस लगाएर मान्छेले ल्याएर दुईवटा हात काहीँ पनि नछोको, यस्तो दुईवटा हात यस्तो खडा भएको र यसरी भित्तापट्टि अडेस लगाएर राखेको अवस्थामा थियो, भेटिएको थियो।
कसरी थाहा पाउनुभयो तपाईँहरूले यहाँ यस्तो अवस्थामा थियो भनेर?
यहाँनिर हामीले भन्दा पनि मेरो भाइको छोराहरू चाहिँ यो स्कुल पढ्ने साना साना बच्चाहरू ढुङ्गा जम्मा गरेर चाहिँ स्कुल खर्च बनाउँछु भनेर ढुङ्गा टिप्न, ढुङ्गा खोज्न आउँदाखेरि चाहिँ यहाँ यो अवस्थामा फेला परेर उनीहरूले अनि त्यस पछाडि जानकारी गराएपछि थाहा भयो।
त्यस्तो घरमा झैँ झगडा यताउति भएको भएदेखि घरबाट रिसाएर कतै गयो कि भन्ने खोज तलासी हुन्थ्यो। घरमा झैँ झगडा कोहीसँग काहीँ केही पनि भएको छैन। उनीहरूको 5जना परिवार सँगै बसेर एकजना भाइ चाहिँ गाडीमा काम गर्थ्यो, मृत्यु भएको दिनमा भएर लास पशुपतिमा पुर्याएपछि आइपुगेको हो। उनीहरू 4जना परिवार सँगै बसेर खाना खाएको। खाना खाए पछाडि बाउ र बहिनी, उसको सन्तोष कार्कीको बुवा र चाहिँ बहिनी चाहिँ खेतमा काममा जानुभयो, आमा चाहिँ मिलमा जानुभयो। त्यस पछाडि घरमा मिलबाट घरमा आएर छोरो खोज्दाखेरि फोन गर्दाखेरि फोन नलागेपछि अनि कतै गयो होला भन्ने अवस्थामा भयो। मैले चाहिँ छोरो यसरी हरायो भनेर चाहिँ मङ्सिरको 27 गते मैले जानकारी पाएँ। त्यस पछाडि अब हुर्केको छोरो कहाँ गयो होला र यति चाँडो यसरी मारेर यसरी लास पारिसकेको छ भन्ने मेरो मनमा पनि कल्पना पनि भएन र मैले सोध्न पनि सकिनँ। म मेरो कामको सिलसिलामा मेरो परिवार उहीँ बसेर बच्चाहरू उहीँ पढ्छ र म चितवनमै थिएँ र यो अवस्थामा यो ठाउँमा यसरी लास भेटियो भनेर मलाई मङ्सिरको चाहिँ 9 गते दिउँसो 2 बजे यहाँबाट खबर गर्नुभयो मेरो दाइले। खबर गरिसकेपछि ल ठिक छ भनेर मैले खबर सुन्ने बित्तिकै म तुरुन्त मेरो परिवार लिएर त्यस पछाडि आएँ। म आउँदाखेरि यो घटनास्थलबाट लास उठाएर तल झारिसक्नु भएको रहेछ। पुलिस प्रशासन, गाउँ प्रतिनिधि, गाउँका दाजुभाइहरू सबै बसेर अब के निर्णय गरेर लिएर जानुभयो। मैले एकैचोटि लास के अरे बजारमा गएपछि मात्रै एम्बुलेन्समा मैले देखेको हो। अनि त्यस पछाडि एकैचोटि टिचिङमा गएर हेरेको हो। मैले यो घटनास्थलमा मैले हेर्न पाएको छैन र हेरेको पनि छैन।
जस्तो अब घटनास्थलबाट सबलाई उहाँ लैसके पश्चात चाहिँ पोस्टमार्टम भयो होइन, त्यो जानकारी त पक्कै पाउनुभयो तपाईँहरूले होइन?
हजुर हजुर,
त्यहाँ रिपोर्ट के आएको थियो भन्ने खालको जानकारी छ कि छैन तपाईँहरूलाई?
यो सम्पूर्ण रिपोर्ट चाहिँ पुलिस प्रशासनलाई नै दिनुभएको छ उहाँहरूले र हामीलाई पोस्टमार्टम गरिसके पछाडि लास चाहिँ जलाउन लैजानुहोस्, अब तपाईँको लास बुझ्न आउनुहोस् र तपाईँको यहाँ सुन्न आउनुहोस् तपाईँको सम्बन्धित मान्छे भनेर भन्दाखेरि मेरो मृतक अहिले यहाँ घटना घटेको मृतक उसको मामा र उसको बुवा अनि म अनि चाहिँ त्यस पछाडि मेरो गाउँको ठुलो बाको छोरा, काकाको छोरा, हामी 4जना 5जना बसेर के अरे डाक्टरसँग चाहिँ के भएको रहेछ त भनेर भन्दाखेरि चाहिँ हामीले अहिले तत्कालीन रूपमा मारिसके पछाडि, मारेर केही दिन पछाडि चाहिँ आगो लगाएको देखिन्छ हाम्रो रिपोर्टमा। अरू योभन्दा अन्य भित्री रिपोर्टहरू चाहिँ हामी चाहिँ बाहिर लाने पर्ने भएको अवस्थाले गर्दाखेरि 2-4 दिनपछि हामी बुझाउँछौँ प्रशासनलाई भनेर भन्नुभएको छ र प्रशासनले यसको रिपोर्ट पनि लिइसक्नु भएको छ। प्रशासनले हामीलाई जानकारी दिनुभएको छैन रिपोर्टको बारेमा।
भनेको के रिपोर्टमा के थियो भन्ने विषयमा तपाईँहरूलाई जानकारी छैन?
छैन, हामीलाई यति मात्र जानकारी छ कि मारेर 2-3 दिन मारिसके पछाडि आगो लगाएको हो भन्ने यति मात्र डाक्टरको मुखबाट जानकारी छ। त्योभन्दा पछि हामीलाई केही पनि थाहा छैन, केही पनि जानकारी पनि गर्नुभएको छैन, प्रशासनले पनि गर्नुभएको छैन र डाक्टर साहबहरूले पनि केही पनि त्योभन्दा बाहेक प्रशासनलाई नै बुझाउँछु भन्नुभएको छ। अरू केही पनि त्योभन्दा जानकारी हामीलाई केही पनि दिनु भएन।
जस्तो अब गाउँघरमा रिसिभी भएको होइन, शङ्का लागेको तपाईँहरूलाई चाहिँ यसले हुनसक्छ, यसले गर्न सक्छ यस्तो भन्ने खालको शङ्का भएको त्यस्तो कोही लाग्छ, त्यस्तो कोही छ?
त्यस्तो मनमा कोही पनि छैन, कोही पनि छैन। आफ्नो खलक बा, काका, दाई, भाइ, दायाँ बायाँ छरछिमेक बाहेक अरू फाल्टु मान्छेको घर छैन। त्यसले गर्दाखेरिमा शङ्का गर्ने अहिले तत्कालीन चाहिँ यसले हो कि उसले हो कि भन्ने ठाउँ मबाट कोही कतैपट्टि पनि मैले भन्न सक्दिनँ र मैले शङ्का गर्न पनि सक्दिनँ।
जस्तो परिवारमा त अब कुरा हुन्छ होला नि त होइन, अब यत्रो दिन भइसक्यो अझै पनि हत्यारा को भनेर थाहा छैन होइन, एउटा रिपोर्टले चाहिँ हत्या गरेर राखेको हो, जलाएको हो भन्ने खालको कुरा भनेको छ भन्नुभयो।
हजुर हजुर हजुर,
र घरमा कुरा हुँदाखेरि चाहिँ, परिवारमा कुरा हुँदाखेरि चाहिँ यो हुनसक्छ भन्ने खालको त्यो कुरा भएको छैन।
छैन। उहाँ मृतकको बुवा आमाले पनि भन्नुहुन्छ मेरो छोरा जो भए पनि मेरो छोराको हत्यारा मात्रै, हत्याराले न्याय पाए हुन्थ्यो मात्र भन्नुहुन्छ। उहाँहरूले मेरो छोराले रिसिभी गरेको थियो, यो माथि यस्तो शङ्का छ भनेर उहाँहरूले पनि भन्न सक्ने स्थिति पनि छैन र छोरा त्यो खालको गल्ती गरेर हिँडेर रिसिभी गरेर कसैमाथि रिसिभी गरेर हिँड्ने खालको पनि थिएन र हामीले शङ्का गर्ने ठाउँ पनि छैन।
जस्तो अनुसन्धान त भइराखेको छ पक्कै पनि होइन, र अनुसन्धान गर्दाखेरि चाहिँ पुलिस प्रशासनले आएर तपाईँहरूसँग अनुसन्धान कतिको गरेको छ, के भन्नुभएको छ उहाँहरूले?
हजुर, उहाँहरूले पुलिस प्रशासन उहाँहरू लागि परिरहनु भएको छ, उहाँहरू खटिरहनु भएको छ। हामीले देख्दा देख्दै पनि उहाँहरू खटेर हिँडिरहनु भएको छ, खोजिरहनु भएको छ। उहाँहरूले आश्वासन मात्र दिनुभएको छ। हामी एकदम अनुसन्धानमा हामी एकदम चाहिँ अघि छौँ, हामी अनुसन्धान गरिरहेछौँ, भनेर भन्नुभएको छ। यति मात्रै आश्वासन दिनुभएको छ, योभन्दा बाहिरी आश्वासन केही पनि दिनुभएको छैन। उहाँहरूले अनुसन्धान हामीले पनि गरिरहनु भएको छ र के अरे हाम्रा चाहिँ छरछिमेकका दायाँ बायाँ उहाँहरूले चाहिँ उहाँहरूको प्रक्रियाबाट उहाँहरूलाई चाहिँ बोलाउनु पर्ने मान्छेलाई बोलाएर चौकीमा के अरे यहाँ चौकीमा गजुरी चौकीमा बोलाएर नि सोधपुछ गरिरहनु भएको छ।
जस्तो अब यति धेरै लामो दिन भइसक्यो होइन, अब न्याय पाउने सम्भावना कतिको देख्नु भएको छ पुलिस प्रशासनले अथवा यहाँ यो हत्यारालाई कारवाही गर्नको लागि होइन, हत्यारालाई कारवाही गर्नको लागि अथवा तपाईँहरूले न्याय पाउनको लागि चाहिँ कतिको सम्भावना देख्नु भएको छ तपाईँले चाहिँ यसरी हेर्दाखेरि?
हजुर, मैले यो न्यायको लागि हामी गरिब र निमुख केही पनि नभएको अवस्थामा भोलि हामीले न्याय पाइन्न कि भनेर मैले घटना सुन्ने बित्तिकै मैले यो कुराहरू चाहिँ यो कुरा म चितवनबाट आउँदा आउँदै मैले गजुरी चौकीमा गएर गजुरी चौकीको चाहिँ इन्सपेक्टर साहबसँग मैले कुरा गर्दाखेरि तपाईँ ढुक्क हुनुहोस्, आत्मनिर्भर हुनुहोस् र तपाईँलाई न्याय दिलाएर हामी छाड्छौँ र तपाईँले छिटोभन्दा छिटो हामीलाई पोस्टमार्टमको रिपोर्ट देखाइदिनुहोस्, त्यस पछाडि मात्र हामी अनुसन्धान अगाडि बढ्छ, नत्र भने हामीलाई अनुसन्धानमा गाह्रो हुन्छ भनेर आश्वासन दिनुभयो। अब न्यायमा आशा प्रशासनले नै, पुलिस प्रशासनले नै के अरे यो हत्यारालाई चाहिँ कानुनको दायरामा लानुहुन्छ कि भन्ने आशा उहाँहरूको मात्र छ, त्यसबाहेक विकल्प कसैको पनि आशा छैन।
हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
यो काठहरू छ नि, पहिले पनि यस्तै थियो यो भद्रगोल, यो जस्तो यो माथिबाट खस्न लागिराखेको होइन?
हजुर, यो पहिलेदेखि यस्तै थियो। यो बारी मेरो साइलो काकाको हो, साइलो काकाको बारी हो।
ए,
यिनीहरूले काठ साठ दाउरा साउरा काटेर यत्तिकै नै थियो होला सायद। अब यो कुहिएको देख्दाखेरिमा।
यो छ नि यो सब भेटिएको ठाउँमा यो यति मात्रै हो है, अरू आगो लगाएर पानीले बगाएको त्यस्तो केही छैन?
हजुर, होइन, पानी सानी केही परेको छैन। तल लासको तलको भाग यही हो जलेको भाग, योभन्दा माथिबाट उसको अनुहार जलेको थियो र किरा परेर सडिसकेको थियो। अनि जति भागमा चाहिँ मट्टीतेल तेल अथवा पेट्रोल के लगाएको छ त्यो हालेर जलाएको थियो, त्यति भाग मात्र उसको जलेको थियो। अरू भाग कपाल सपाल जलेको थिएन। कपालले मात्र गर्दाखेरि छोरा मेरो यही नै हो भन्ने मैले चाहिँ उ गरेँ, अरू चिन्न सक्ने अवस्थामा थिएन।